के साथीहरु तपाईहरुलाई आफ्नो युटुब च्यानलको लागि भिडियो बनाउनको लागि, फेसबुक पेजको लागि भिडियो बनाउनको लागि अथवा विभिन्न कुराहरूको लागि भिडियो बनाउनको लागि राम्रो सेटअप छैन भने, स्टुडियो होम स्टुडियो राम्रोसँग छैन भने, लाइटहरू छैन भने तपाईहरुलाई आजमा आफ्नो भिडियोको ब्याकग्राउन्ड तपाईहरुलाई चेन्ज गर्न सिकाउनु साथीहरु। के तपाईहरु आफ्नो भिडियोको ब्याकग्राउन्डलाई यसरी चुटकीमै चेन्ज गर्न चाहनुहुन्छ? साथीहरु तपाईं आफ्नो भिडियोको ब्याकग्राउन्डलाई यसरी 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 र यसरी विभिन्न भिडियोमा ब्याकग्राउन्डहरू तपाईले राख्न सक्नुहुन्छ। आफ्नो युट्युबको लागि, फेसबुक पेजहरूको लागि चाहिँ भिडियो तपाईले बनाउन सक्नुहुनेछ। साथीहरु तपाईहरुलाई यो भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सक्नुहुनेछ भन्ने कुरा म तपाईलाई आज सजिलै तरिकाबाट मोबाइलबाट नै म तपाईलाई सिकाउनेछु। साथीहरु तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि चाहिँ साथीहरु तपाईले आफ्नो पहिला भिडियोको ब्याकग्राउन्डमा चाहिँ साथीहरु हरियो कपडा, साथीहरु ठुलो हरियो पर्दा लाउनु पर्नेछ अथवा हरियो पर्दाहरू छैन भने तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्डमा निलो हुनुपर्दछ। निलो पर्दा पनि तपाईलाई भयो हुन्छ साथीहरु। निलो पर्दा तपाईले लाउन सक्नुहुनेछ साथीहरु। देख्न सक्नुहुनेछ मैले चाहिँ पछाडि निलो प्लास्टिक लगाएको छु साथीहरु। मसँग प्लास्टिक भएको कारणले गर्दा निलो प्लास्टिक लगाएको छु। तपाईहरुलाई म आज पावर डाइरेक्टरबाट सजिलै तरिकाले आफ्नो भिडियोको ब्याकग्राउन्डलाई चाहिँ म चेन्ज गर्न सिकाउने साथीहरु। आउनुहोस् आजको टपिकलाई हामी सुरु गर्नेछौँ। त्योभन्दा पहिला तपाईले यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनु होला ताकि यस भिडियोको नयाँ नयाँ टेक भिडियोहरू चाहिँ तपाईहरुको समक्ष छिटै आओस्।
साथीहरु, यदि तपाई आफ्नो भिडियोको ब्याकग्राउन्डलाई सजिलै तरिकाबाट चेन्ज गर्न चाहनुहुन्छ भने साथीहरु तपाईले आफ्नो प्ले स्टोरलाई खोल्नुहोला एकचोटि र यहाँनिर पावर डाइरेक्टरलाई इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु। पावर डाइरेक्टर भनेर सर्च गरेर तपाईले इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु। यसपछि साथीहरु तपाईले यहाँनिर पावर डाइरेक्टरलाई तपाईले यहाँनिर टच गर्नुहोला, एकचोटि खोल्नुहोला साथीहरु। त्यसपछि यस्तो इन्टरफेस खोल्नेछ साथीहरु। त्यसपछि तपाईले यहाँनिर न्यू प्रोजेक्ट भनेर यहाँ लेखिएको छ, यसमा जानुहोला। अब तपाईले युट्युबको लागि भिडियो बनाउनु हो भने यहाँ युट्युबको चिन्ह देख्नु भएको छ। इन्स्टाग्रामको लागि हो भने इन्स्टाग्रामले यहाँको चिन्ह देखिएको छ। हामी चाहिँ युट्युबको लागि बनाउनु भएको कारणले गर्दा यहाँनिर युट्युबमा जानुहोला तपाईहरु। यसपछि साथीहरु यस्तो इन्टरफेस खोल्नेछ साथीहरु। त्यसपछि साथीहरु तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्डमा कुन फोटो अथवा कुन भिडियोहरू हाल्न चाहनुहुन्छ त्यही अनुसार तपाईले हाल्नुहोला। यहाँनिर फोटोमा गएँ, मेरो भिडियोको ब्याकग्राउन्डमा एउटा फोटो राखेर देखाउनेछु तपाईहरुलाई स्टुडियो। यहाँ म डाउनलोडमा गएँ, यहाँ डाउनलोड गरेको मैले फोटोमा यहाँ देख्न सक्नुहुन्छ मैले एउटा फोटो डाउनलोड गरेको छु स्टुडियो, मैले यहाँ राखिसकेको छु। अब यसपछि यसको लेन्थलाई म बढाउनेछु, यसको लेन्थलाई म बढाउनेछु साथीहरु। यति गरिसकेपछि साथीहरु अब यहाँ माथि हामीले भिडियो राख्नुपर्ने हुन्छ। हामीले भिडियो गरेको जुनमा चाहिँ हामीले ग्रिन पर्दामा अथवा ब्लू पर्दामा जुन भिडियो हामीले गरेको छ त्यो भिडियो राख्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यहाँनिर म भिडियो राख्नको लागि चाहिँ यहाँ थर्ड स्टेपमा जानुहोला। त्यसपछि साथीहरु यहाँ भिडियोमा जानुहोला र तपाईँले भर्खरै गरेको भिडियो तपाईँले राख्न सक्नुहुन्छ। म यो भिडियो राख्नेछु साथीहरु, ओके गरिदिनु होला। साथीहरु देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खोलिसकेको छु साथीहरु। यति गरेपछि साथीहरु तपाईँ यो बाहिरको माथिको भिडियोलाई यसरी बढाइदिनु होला, ठिक्क हुने गरी, यो तलको नदेख्ने गरी। यसपछि साथीहरु अलिकति मिलाएर राखिदिनु होला, म मिलाएर राख्नेछु। यसपछि साथीहरु तपाईँले यहाँनिर पेन्सिलको आइकनमा तपाईँले टच गर्नुहोला। त्यसपछि यसरी यता सारिसकेपछि यहाँ क्रोमा की भनेको छ, क्रोमा की इफेक्टको छेउमा यहाँ तपाईँले टच गर्नुहोला एकचोटि। त्यसपछि साथीहरु यस्तो इन्टरफेस खोल्नेछ। त्यसपछि यहाँ पेन्सिलको आइकन छ, तपाईँले यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले भिडियोको ब्याकग्राउन्डमा एकचोटि टच गर्नुहोला, यसरी थिचिदिनु होला। यसरी टच गरिसकेपछि तपाईँले यसलाई बढाउनु होला। यसरी बढाइसकेपछि यसलाई यसरी एउटा 100मा एउटा 0मा राखिसकेपछि यस्तो इन्टरफेस खुलेको छ साथीहरु। त्यसपछि तपाईँले यहाँनिर ओके गरिदिनु होला। यहाँ ओके गरिसकेपछि देख्न सक्नुहुनेछ हाम्रो भिडियोको ब्याकग्राउन्ड चाहिँ चेन्ज भइसकेको छ साथीहरु।
आफ्नो युट्युब च्यानलको लागि भिडियो बनाउनको
देख्न सक्नुहुनेछ मजासँगले चेन्ज भइसकेको छ साथीहरु, देख्न सक्नुहुनेछ। यसरी मिलाएर राखिदिनु होला। साथीहरु एउटा कुरा ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि तपाईहरुको आफ्नो लगाएको भेष चाहिँ कपडा चाहिँ ग्रिन र ब्लू चाहिँ एकदमै हुनु हुँदैन साथीहरु, ब्याकग्राउन्डको कलरसँग मिल्नु हुँदैन, नत्र भने यो क्रोमा की चाहिँ तपाईले चलाउन सक्नुहुने छैन साथीहरु।
साथीहरु तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि यस्तै टेक रिलेटेड भिडियोहरू तपाईको समक्षमा ल्याइराख्नेछु साथीहरु।